आदरणीय दर्शकवृन्द नमस्ते। म आज फेरि पनि तपाईहरुको बीचमा परमेश्वरको वचनबाट केही कुराहरू जानकारी दिन गइराखेको छु र उत्साह दिन गइराखेको छु। विशेष गरी आशा सबैभन्दा मुख्यवान छ, किनकि मानिसको जीवनमा आशाले मानिसहरूलाई बाँच्न सिकाउँछ, आशाले मानिसलाई परिवर्तन हुन सिकाउँछ, आशाले मानिसहरूलाई जीवन देखाउँछ र आशाले मानिसहरूलाई प्रगतिको बाटोमा अगाडि बढ्नलाई प्रेरित गर्छ। हामीले हाम्रो जीवनमा कोसँग आशा गर्छौँ भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी जो यो संसारको सृष्टि गर्नुभएको छ जसले, र यो संसारमा भएका अनेक थोकहरू सृष्टि गर्नुभएको छ र यो संसारका सबै कुराहरूलाई जसले प्रेम गर्नुहुन्छ र उहाँलाई आशा गर्यौँ भने र उहाँमाथि आशा गर्यौँ भनेपछि हाम्रो जीवन परिवर्तन हुन्छ र हाम्रो जीवन आशिषमय हुन्छ र हाम्रो जीवन अगाडि बढ्नको लागि सहज साथ अगाडि बढिरहेको हुन्छ। हामीले त्यो बुझ्नुपर्ने हुन्छ। विशेष गरी आज यो संसारमा धेरै मानिसहरू आशामा बाँचिराखेका छन्। यदि मान्छेको जीवनमा आशा भएन भने, यदि मान्छेको जीवनमा भरोसा भएन भने त्यो मान्छे निराशामा, गाह्रो अवस्थामा, चिन्तामा भएर उसको जीवन, उसका प्रगतिका बाटाहरू, उसका अनगन्ती सफलताका बाटोहरू रोकिन्छन्। ऊ कहिले सफल हुँदैन, निराशमय जीवन बिताउँछ र उसको जीवन सखाप हुन्छ। त्यसकारणले हामीले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेपछि यो संसार सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ र परमेश्वरमाथि हामीले आशा राख्नुपर्छ। त्यो आशाले हाम्रो जीवन परिवर्तन गर्छ, त्यो आशाले हामीलाई जिउन सिकाउँछ र त्यो आशाले हाम्रो जीवनको रङ्ग बदलिदिन्छ र हाम्रो सफलताको बाटो देखाइदिन्छ। त्यसकारणले तपाईँ हामी जो जहाँ छौँ सबैजनाले परमेश्वरप्रतिको आशा सधैँ राखिराखौँ र परमेश्वरप्रतिको योजनामा हामी सधैँ अगाडि बढिराखौँ। आज म तपाईँको बीचमा पवित्र धर्मशास्त्र बाइबलको यशैया 40 अध्यायको 31 पद पढेर सुनाउँछु। त्यहाँ एउटा आशाको विषयमा लेखेको छ र त्यो आशाले हाम्रो जीवनलाई कहाँ पुर्याउँदो रहेछ भन्ने कुरा यशैया 40 अध्यायको 31 पदमा लेखेको छ। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। प्रिय मित्र, पवित्र धर्मशास्त्र बाइबलले प्रष्ट रूपमा भनेको छ, आशा गर्नेहरू गरुड झैँ माथि माथि हिँड्नेछन्, उचालिनेछन्, उनीहरू थाक्ने छैनन्, मूर्छा पर्ने छैनन्, उनीहरू कमजोर हुने छैनन् भन्ने कुरा पवित्र धर्मशास्त्र बाइबलमा लेखेको छ। त्यसकारणले तपाईँ हामीले बुझ्नुपर्ने सबैभन्दा मुख्य कुरा के हो भने हामी परमेश्वरमाथि आशा गर्नुपर्छ, परमेश्वरमाथि भरोसा राख्नुपर्छ र हाम्रो जीवन सफलताको तौरमा अगाडि बढ्न सक्छ। प्रिय मित्र, जीवनमा तपाईँ जब निराश हुनुहुन्छ, जब समस्या समस्यामा हुनुहुन्छ, तपाईँले परमेश्वरमाथि भरोसा गर्नुहोस्। कहिलेकाहीँ आफैले एकान्तमा हुँदाखेरि सोध्नुहोस् कि यो मेरो शरीर र म बोलिरहेको अवस्था र मैले फेरिरहेको सास र अन्य विभिन्न कुराहरू यो कसले सृष्टि गर्यो होला, यो कसरी चलिरहेको छ, यो किन चलिरहेको छ, मेरो अस्तित्व किन छ भनेर तपाईँले बुझ्नुभयो भने अनि तपाईँ ईश्वरको अस्तित्व तपाईँले थाहा पाउनुहुन्छ र परमेश्वरमाथि तपाईँले भरोसा राख्नुहुन्छ र आशा राख्नुहुन्छ। प्रिय मित्र, म आजको यो छोटो वचन यहीँ राख्छु। यदि तपाईँसँग कुनै सल्लाह सुझाव र जिज्ञासा र प्रश्न छन् भने हामीलाई तपाईँले इमेल गर्न सक्नुहुन्छ। हामीले निरन्तर रूपमा तपाईँलाई र तपाईँको प्रश्नको जवाब दिने प्रयास गर्नेछु र तपाईँलाई हामी निरन्तर रूपमा पछ्याउनेछु। जय मसीह, नमस्ते।